महाभियोगसम्म आउन सक्ने अवस्था भयो भने त्यसलाई फेस गर्ने र त्यसको लागि चाहिँ एउटा चाहिँ बहुमत सदस्य आफ्नो तर्फ पार्न सक्ने एउटा विकल्प। संवैधानिक चाहिँ अङ्गको प्रमुख जुन राष्ट्रपति हुनुहुन्छ हैन कार्यपालिकाको, अब प्रधानमन्त्री कार्यपालिका प्रमुख, राष्ट्रपति एउटा संरक्षक हुनुहुन्छ, दुवैजनाको एउटा ट्युनिङ मिलिराखेको अवस्थामा भोलि संसद विघटनसम्म गएर एउटा 6 महिनाको लागि सङ्कटकाल लगाउने
संसद विघटन गर्ने प्रावधान संविधानमा उल्लेख छ।
होइन संविधानमा छैन। भारतले चाहिँ अतिक्रमण गरेर चाहिँ भूभाग जो फिर्ता ल्याउनको लागि एउटा वार्ता गर्छु म लिएर आउँछु भनेर भन्नुभयो। त्यसले गर्दा पछिल्लो समयमा जो उहाँको लोकप्रियता कम भइसकेको थियो त्यसले एउटा स्थान हासिल गर्यो र उहाँले पछिल्लो समय चाहिँ एउटा भारत वार्तामा नआइरहेको अवस्थामा आम जनताको चाहना र इभन हामी पनि त्यसको लागि विभिन्न सङ्घर्ष गऱ्यौँ र चाहिँ एउटा नेपालको नक्सामा चाहिँ लिपुलेख लिम्पियाधुरा कालापानी राखेपछि उहाँको लोकप्रियता अलिकति उचाइमा पुग्यो। भारत विरोधी चाहिँ एउटा सेन्टिमेन्ट केपी ओलीले विगत नाकाबन्दीदेखि लिएर आइरहनु भएको हो। अहिलेका समग्र नेकपाभित्रका नेतृत्व पङ्क्ति चाहिँ एउटा फोहोरी सत्ता राजनीतिको खेलमा केन्द्रित भए। प्रचण्ड र केपी ओलीको कसले पावर चाहिँ लिने भन्ने एउटा पावर सेयरिङको लडाइँ हो। हाम्रो देशमा एउटा नेतृत्वको खडेरी नै पर्यो। किन पनि भने एउटा नेतृत्व चाहिँ सत्तामा एउटा केन्द्रित भएर एउटा आफ्नो हैसियत बनाउनु मात्रै नेतृत्व उत्पादन भयो र समग्र देश र एउटा प्रणालीलाई सुधार गर्न एउटा पद्धति बसाल्न कुनै नेतृत्व यहाँ जन्मेनन्। केपी ओलीले चाहिँ एउटा भ्रष्टाचारको अलिकति नियन्त्रण गर्ने हो र एउटा चाहिँ हँसी मजाक हिसाबले नगर्ने पनि अहिले केपी ओलीको विकल्प खोज्नुपर्ने अवस्था होइन।
कञ्चन कृष्ण नेउपानेजी, स्वागत छ यहाँलाई PNP खबर.com।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर
अब यो देशमा देखिएको अहिलेको राजनीतिक सङ्कट हैन, सत्तारूढ नेकपा पार्टीभित्रको शक्ति सङ्घर्षका कुराहरू, अन्तर्विरोधका कुराहरूले राजनीतिक तातिएको अवस्था छ।
हजुर।
आम जनमानसहरूको देशको अब राजनीतिक भविष्य कस्तो होला भन्ने चासो पनि बढिरहेको अवस्था छ। यसभित्रका केही कानुनी कुराहरू आज हामी छलफल गर्नेछौँ होइन। अब यो जसरी हिजो राष्ट्रपतिले संसद अधिवेशन चाहिँ अन्त्य गरिएको एउटा गर्नुभयो, अन्त्य गर्नुभएको छ होइन, यसलाई कसरी लिनुभएको छ तपाईँले?
अब हेर्नुहोस्, एउटा हाम्रो संविधानको प्रावधान अनुसार एउटा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद अधिवेशन आह्वान गर्न सक्ने र अन्त्य गर्न सक्ने एउटा कानुनी संवैधानिक प्रावधान हो। तथापि एउटा संसद चलिरहेको अवस्थामा एउटा चाहिँ सभामुखसँग एउटा चाहिँ अथवा प्रमुख दलका सचेतकहरूसँग एउटा चाहिँ सरसल्लाह नभई जुन एउटा हठात रूपमा चाहिँ संसदको अन्त्य भयो, त्यसले एउटा चाहिँ नैतिक रूपमा पनि एउटा विभिन्न विपक्षी दल लगायत चाहिँ सत्तारूढ दलकै विवाद जुन नेकपा भित्रको चाहिँ एउटा विवाद चलिराखेको थियो, त्यसले गर्दा एउटा चाहिँ यो के कारण चाहिँ अन्त्य भयो र अब कुन बाटो चाहिँ सरकार जाँदैछ भन्ने कुरा चाहिँ निक्ल्यो।
होइन, यो अन्त्य संसद अधिवेशन अन्त्य गर्नु कानुनी रूपमा ठिक छ, तर नैतिक रूपमा ठिक भएन।
ठिक छ, नैतिक रूपमा चाहिँ यसले गम्भीर आशंकाहरू जन्मायो र यसले चाहिँ अब हामी एउटा कानुनको विद्यार्थीलाई पनि अब एउटा चाहिँ कानुनको भाइलेन्स गरेर चाहिँ एउटा प्रधानमन्त्री अथवा सरकार चाहिँ त्यतातर्फ जान्छ कि एउटा जस्तो भनौँ भोलि यो पछाडि
यो पछाडि ठिक छ, त्यहाँ आउँछु म। यो संसद अधिवेशन अन्त्य गर्नु ओलीको चालाकी हो। यो कतै संसदमा लगेर अविश्वासको मत पेश गरिन्छ कि भनेर संसद अधिवेशन चाहिँ अहिले ठ्याक्कै बन्द गरेको हो।
होइन, यो प्रधानमन्त्रीको एउटा चलाखी र चाहिँ एउटा आफ्नै दल इतरका मान्छेहरूलाई दलका विपक्षीहरू जो अब माधव कुमार नेपालदेखि झलनाथ खनाल र प्रचण्ड लगायत एउटा स्थायी समितिका बहुसङ्ख्यक सदस्य चाहिँ सरकारको चाहिँ खिलाफ भएर एउटा राजीनामा मागिराखेको अवस्थामा एउटा उहाँको चलाखी र उहाँले चाहिँ एउटा यो यस्तो अस्त्र फ्याल्नु भयो कि तिनीहरूलाई पनि एउटा झस्काउने र एउटा समग्र एउटा चाहिँ संविधानको जुन प्रावधान छ त्यो बाटो चाहिँ सरकार अझ पनि अगाडि जान्छ कि भन्ने एउटा संशय र आशंका चाहिँ यसले पैदा गरायो।
के छ जसरी अहिले प्रधानमन्त्री ओलीको राजीनामा मागिएको छ होइन, उहाँकै सत्तारूढ दलभित्रकै शीर्षस्थ नेताहरूद्वारा राजीनामा मागिएको छ र उहाँले पनि सार्वजनिक रूपमै मलाई भारतले प्रधानमन्त्री पदबाट हटाउन चाह्यो भन्ने भनिरहनु भएको अवस्था छ होइन। यो अवस्था प्रधानमन्त्री ओली अथवा ओली असफल भएको अवस्था हो, ओलीको विकल्प चाहिएको अवस्था हो नेपाली जनतालाई?
अब हेर्नुहोस्, यो प्रष्ट रूपमा भन्दा हाम्रो चाहिँ योभन्दा अगाडिको संविधानले जसरी एउटा सरकार चाहिँ बनेर एउटा विघटन हुँदै गयो, जस्तो 51 सालको गिरिजाप्रसाद कोइरालाकोदेखि संसद एउटा चाहिँ विघटन गर्ने परिपाटी सुरु भयो र मनमोहनको चाहिँ पालामा चाहिँ एउटा सम्मानित सर्वोच्च अदालतले चाहिँ 11 जनाको इजलासले चाहिँ यो बार बार चाहिँ यो संसद विघटन गरेर चाहिँ एउटा चाहिँ आर्थिक रूपमा पनि नोक्सानी हुनेतर्फ जानुहुन्न भनेर त्यो रोक्या अवस्थाले गर्दा चाहिँ अहिलेको संविधानमा चाहिँ फेरि त्यही अवस्था आउला भनेर यो संविधानले चाहिँ संसद विघटन नगरिकन चाहिँ जाने, जस्तो यसो धारा 85 मा यो
होइन, मैले त्यहाँ गइनँ सर। मेरो प्रश्न कहाँ रह्यो भने अहिले नेपाली जनताले चाहेको केपी ओलीको परिवर्तन अथवा प्रधानमन्त्री परिवर्तन गर्न चाहना छ कि नेपाली जनताको? होइन, केपी ओलीलाई अझै काम गर्न दिउँ, होइन, उनले जति गरेका छन् ठिकै गरेका छन्, अझ केही गर्न सक्छन् कि होइन? राष्ट्र र राष्ट्रियताको पक्षमा त केपी ओलीले धेरै काम गरेका छन् नि।
अब यसरी हेर्नुपर्छ। हेर्नु, सुरुमा जुन यो नेकपाको सरकार बन्यो केपी ओलीबाट समग्र एउटा नेपाली जनताले हामीले पनि ठुलो आश गरेका थियौँ र त्यो आश यो अर्थमा गरेका थियौँ, एउटा स्थायी सरकार बन्यो, एउटा चाहिँ संविधानको सङ्घीयता अब कार्यान्वयन हुने चरणमा गयो र यो सरकारले चाहिँ एउटा विकासको चरणमा पनि देश लान्छ भन्ने जुन एउटा हामीले आशा र भरोसा आम जनताले र हामीले पनि गरेका थियौँ। पछिल्लो समयमा उहाँले चाहिँ एउटा हल्का ढङ्गले चाहिँ एउटा विवादित कुराहरू जुन बोल्दै बोल्दै एउटा आम नेपाली जनतालाई सपना देख्दै त्योतर्फ जान सक्नु भएन। यहाँबाट नै र चाहिँ उहाँका पार्टीको एउटा गुटतर्फ गएर उहाँले जुन एउटा भ्रष्टाचारकादेखि नियन्त्रण गर्न नसक्ने एउटा अलिकति असक्षम परिपाटी विकास गर्दै त्यो देखाउनु भयो। त्यसले गर्दा आम जनतामा फ्रस्ट्रेसन छ। तथापि पछिल्लो समयमा जो नेपालको एउटा चाहिँ भारतले अतिक्रमण गरेको भूभाग,
फेरि विज्ञहरू के भन्छन् नि थाहा छ? प्रचण्ड लगायत शेरबहादुरलाई समेत भ्रष्टाचारको मुद्दामा अब जाकिने लागेको हुनाले, क्यान्टोनमेन्टको फाइल खोलिन लागेको हुनाले, व्हाइट बडीको चाहिँ कारवाही प्रक्रिया अगाडि बढ्न लागेको हुनाले चाहिँ प्रधानमन्त्री फेर्ने रणनीति बन्यो भन्छ नि त फेरि।
होइन, म यो रूपमा जाँदैछु। पहिला चाहिँ के छ भन्दा उहाँले चाहिँ एउटा भारतले चाहिँ अतिक्रमण गरेर चाहिँ भूभाग जो फिर्ता ल्याउनको लागि एउटा वार्ता गर्छु, म लिएर आउँछु भनेर भन्नुभयो। त्यसले गर्दा पछिल्लो समयमा जो उहाँको लोकप्रियता कम भइसकेको थियो त्यसले एउटा स्थान हासिल गर्यो र उहाँले पछिल्लो समय चाहिँ एउटा भारत वार्तामा नआइरहेको अवस्थामा आम जनताको चाहना र इभन हामी पनि त्यसको लागि विभिन्न सङ्घर्ष गऱ्यौँ र चाहिँ एउटा नेपालको नक्सामा चाहिँ लिपुलेख लिपियाधुरा कालापानी राखेपछि उहाँको लोकप्रियता अलिकति उचाइमा पुग्यो। त्यसबाट एउटा भारतीय मिडिया र चाहिँ एउटा भारत पक्षका मान्छेहरू एउटा बौखलाएको अवस्था हो र त्यसमा हामीले पनि एउटा हाम्रो दलभित्रका चाहिँ कुनै भारतीय पक्ष अथवा भारतको सपोर्टर ले चाहिँ यो सरकार ढाल्न सक्ने परिस्थितिसम्म आउला भन्ने एउटा आकलन पनि गरेका छौँ। अहिले आम जनताले एउटा त्यो तर्फ पनि सोच्न सके र अर्को ओली सरकारको लोकप्रियता चाहिँ एउटा भ्रष्टाचारको कुरा र यो कोरोनाको चाहिँ एउटा कुराले गर्दा घटिरहेको अवस्था हो र यही बेलामा चाहिँ एउटा भारतले पनि चाहिँ त्यो सरकार गिराउनुसम्मको गतिविधि गर्न सक्ने अवस्था थियो र अहिले यो समग्र दुई थरीको सम्मिश्रण हो, सरकारको अलोकप्रियता र भारतले चाहिँ एउटा यो केपी ओली सरकारलाई पदच्युत गर्न त्यो भित्री षड्यन्त्र हुन सक्छ।
तर यस्तो भन्छ नि सर, अझै पनि म फेरि पनि दोहोऱ्याएँ, जानकारहरू के भन्छन् भने भ्रष्टाचार योभन्दा अगाडि पनि हुन्थ्यो, तर यो पारदर्शिता हुँदैन थियो, जुन पारदर्शिता हामीले केपी शर्मा ओलीको पालामा देख्न पायौँ।
हजुर,
र राष्ट्र र राष्ट्रियताको पक्षमा जुन काम केपी ओलीले गरे नि, यो त ऐतिहासिक काम हो नि। आजसम्म तपाईँको 1860देखि मिचिँदै आएको जमिनको नक्सा नेपालले छाप्दाखेरि यो ऐतिहासिक काम थिएन र, होइन? नागरिकता विधेयक ऐतिहासिक काम होइन र?
निश्चित रूपमा भारत विरोधी चाहिँ एउटा सेन्टिमेन्ट केपी ओलीले विगत नाकाबन्दीदेखि लिएर आइरहनु भएको हो र अहिले पनि उहाँको दलभित्रैका बहुसङ्ख्यक स्थायी समिति अथवा चाहिँ त्यो एउटा पार्टी पङ्क्तिका नेताहरू रहँदा पनि उहाँले एउटा अहिले पनि जनमत चाहिँ एउटा के लिन सक्नुभयो भने यो नक्सा एउटा प्रकाशित गरेर उहाँले त्यो जनताको सेन्टिमेन्ट लिन सक्नुभयो। तथापि उहाँ एक दुईटा
होइन, सक्नुभयो भन्दा पनि काम गरेर पनि त देखाउनु भयो नि त उहाँले।
होइन, त्यो नक्सा प्रकाशित गरेको त एकदम स्वागतयोग्य कदम हो।
मेरो भनाइ त्यहाँ रह्यो।
उहाँले त्यो ल्याएर आम जनताले उहाँलाई त्यो पक्षमा विश्वास गरेका छन्। तथापि उहाँ एउटा भ्रष्टाचारदेखि लिएर एउटा चाहिँ दैनिक प्रशासन सञ्चालन जस्तो कोरोनाको चाहिँ महामारीमा पनि एउटा जुन हल्का ढङ्गले एउटा पदमा आसीन, सर्वोच्च पदमा आसीन व्यक्तिले जुन टिक्का टिप्पणी गर्नुभयो त्यसले गर्दा अलिकति उहाँलाई विवादित बनायो।
कोरोनाकै केसमा पनि बेसारको कुरा लिएर एकदमै विवादित बनाइयो। तर मोदीले के भन्यो भने संसारमै पनि यसको औषधि बनेको छैन, तपाईँहरू सजग रहनु होला भने। ट्रम्पले के भन्यो भने हामीसँग हाइड्रोक्सिक्लोरोक्विन या के समथिङ हामीसँग औषधि छ, ढुक्क हुनुहोस् भने, जबकि त्यही औषधिको प्रयोगले पनि केही मानिसहरूको मृत्यु भयो होइन। त्यसरी अनपेक्षित आशाहरू त उहाँले जगाउनु भएन, तर मान्छेको मनोबल बढाउने हिसाबले जुन कुराहरू गर्नुभयो त्यसलाई हामीले किन नेगेटिभ लिन्छौँ भन्ने कुरा आयो कि।
अब यस्तो हेर्नुहोस्, यो 100% नेगेटिभ त म पनि लिन्न, एउटा अलिकति हामीले पनि
जस्तो जब कि औषधि छैन भन्ने थाहा छ भने तपाईँहरू मर्नुहोस् भन्नुभन्दा तपाईँहरूले बाँच्ने मनोबल राख्नुहोस् भन्दाखेरि त खासै हल्का टिप्पणी भन्न मिल्दैन नि। यो मान्छेले उचाल्न पाएर विरोधको लागि मात्रै विरोध गरे हो कि जस्तो लाग्छ, तपाईँलाई के लाग्छ?
होइन, यस्तो छ हेर्नुहोस्, प्रधानमन्त्री जस्तो एउटा सम्मानित व्यक्तिले त्यहाँ सँगै डाक्टर राखेर होइन, अब यस्तो यस्तो कुरा हो, तथ्यगत रूपमा यो हो, हामीसँग औषधि छैन, एउटा प्रमाणित रूपमा उहाँले बोल्न पर्थ्यो र एउटा चाहिँ उहाँले चाहिँ एउटा हल्का रूपमा बोल्या चाहिँ लाग्छ
ट्रम्प प्रशासनलाई हेर्नुहोस् न, ट्रम्प प्रशासन पत्रकारसँग झगडा गर्छन्, ट्रम्प आफै पत्रकारसँग झगडा गरिरहेछन्।
होइन। उहाँहरूले त एउटा चाहिँ
यो कोभिड केसले त सबैजना थला परेका छन् नि, किन हामी प्रधानमन्त्री केपी ओलीलाई मात्रै दोस्याउँछौँ भन्ने मेरो प्रश्न हो।
होइन, यो त विश्व एउटा महामारीको रूपमा जो कोभिडको प्रकोप आयो, यसले सबै आक्रान्त भए र यसको चाहिँ एउटा खासै ठोस सोलुसन अझ पनि एउटा फाइन्ड आउटै नभइरहेको अवस्थामा अब प्रधानमन्त्रीले चाहिँ एउटा आम जनताको आत्मबल बढाउनुको लागि त्यो बोल्नुसम्म स्वाभाविक हो। तथापि प्रधानमन्त्रीले चाहिँ एउटा चाहिँ स्वास्थ्यको हिसाबमा जनस्वास्थ्यका प्रमुख अथवा डाक्टरहरूसँग चाहिँ परामर्श गरेर उहाँसहित त्यो कुरा गर्दा भयो जब संसदमा नै त्यो कुरा एउटा पदमा आसीन व्यक्तिले ल्याउँदा चाहिँ अलिकति आम मान्छेलाई चाहिँ प्रधानमन्त्रीलाई विरुद्ध चाहिँ जो योभन्दा अगाडि उहाँका पानी जहाजदेखि रेलका समय कुरा थिए, त्यसले गर्दा चाहिँ ग्यासका पाइपकादेखि कुरा यही अर्थमा लानलाई मद्दत पर्यो र एउटा नेपाली जनमत चाहिँ अलिकति अहिले तपाईँले भन्नुभयो जस्तो जनमत थोरै
अलिकति जनमत थोरै खस्क्यो, तर धेरै मान्छे चाहिँ प्रधानमन्त्रीले के बोल्नुहुन्छ र हामी कहाँनिर विरोध गर्न पाउँछौँ, हामी कहाँनिर जनतालाई को अगाडि चाहिँ प्रधानमन्त्रीको आलोचना गर्न पाउँछौँ भनेर ढुकेर बस्ने खालका मान्छे पनि छन् नि, होइन सर?
होइन, यो नेपालको एउटा दुर्भाग्यपूर्ण अवस्था हरेक आम नेपाली जनतामा धेरै जसो व्यक्तित्व, अब हामीले भनौँ सबैका अलिकति नेगेटिभ चाहिँ प्रवृत्ति बढी उजागर गर्ने कुरा छ। र अब प्रधानमन्त्री कुन ब्याकग्राउन्डबाट आउनुभयो भन्दा हिजो उहाँले पनि त एउटा चाहिँ नेकपा माओवादी चाहिँ जनयुद्धबाट यता आउँदा उहाँले एउटा माओवादीलाई होच्याएर गाली गरेरै एउटा विश्वासको ऊ ल्याउनु भएको हो र एउटा भारतलाई पनि एउटा अलिकति दबाब दिएर जुन नाकाबन्दीको बेलामा भारतलाई गाली गरेर उहाँले त्यो सेन्टिमेन्ट लिन भएको।
यस्तो
अब विपक्षीले त आफूतर्फ कसरी एउटा पब्लिक सेन्टिमेन्ट आउँछ भनेर त्यो गर्ने चाल हो। अहिले चाहिँ यहाँको समस्या भने पार्टीभित्रैको व्यक्तिहरू र एउटा चाहिँ संविधानले चाहिँ जुन धारा 85ले 5 वर्षको लागि चाहिँ यो चाहिँ संसद होइन अब कल्पना गरेको छ र प्रधानमन्त्रीलाई 2 वर्षसम्म अविश्वास ल्याउन नपाउने, त्यसपछि फेरि अविश्वास ल्याए पनि अर्को 1 वर्षसम्म फेरि अर्को अविश्वास ल्याउन नपाउने भनेर एउटा चाहिँ संवैधानिक रूपमै एउटा अस्थिरता नआओस् भनेर जुन संविधानले कल्पना गरेको छ, अहिलेका समग्र नेकपाभित्रका नेतृत्व पङ्क्ति चाहिँ एउटा फोहोरी सत्ता राजनीतिको खेलमा केन्द्रित भए र यो चाहिँ एउटा आम जनताको लागि र एउटा संविधानवाद र संविधानको लागि पनि यो एउटा दुर्भाग्यपूर्ण अवस्था रह्यो र यो तर्फ नेतृत्व जो गइरहेका छन् यो चाहिँ एउटा के अरे विरोधी हाम्रो चाहिँ नक्सा ल्याएर भारतले पनि हामीलाई चाहिँ एउटा चाहिँ एकता छ राष्ट्रिय भन्ने रूपमा जुन अर्थाएर त्यहाँका मिडियाहरूले जुन प्रचार प्रसार गरेका थिए, अब त्यो चाहिँ एउटा टुटाउन सफल भयौँ भन्ने एउटा भारतले पनि सोच्ने कुरा रह्यो।
अहिले
यसमा एउटा षड्यन्त्रको कता कता गन्ध देखिन्छ।
मिडिया षड्यन्त्र गन्ध देखिन्छ।
हजुर,
62-63देखि नै तपाईँको भनौँ अझ त्योभन्दा पनि धेरै अगाडिदेखि नै नेपालमा एउटा स्थिर सरकार छैन, होइन? मैले आम भुइँ मान्छेको भाषा प्रयोग गर्ने हो भने यो 9-9 महिनामा सरकार परिवर्तन गर्ने बानी लागेका नेताहरूलाई अलि लामो समय कुर्न गाह्रो भएको हो सर।
निश्चित रूपमा एउटा हाम्रो देशमा एउटा राजनीति गर्ने चाहिँ एउटा पद र पैसाको लागि र त्यहाँ गएर एउटा चाहिँ आफू कसरी टिक्ने, आफ्नो शाखा सन्तानलाई कसरी टिकाउने, यो एउटा नेतृत्वको यो सोच समग्र नेपाली जनता र नेपालको लागि यो दुर्भाग्यपूर्ण अवस्था छ। अहिले मैले दुःख साथ भन्नुपर्छ, हाम्रो देशका अधिकांश नेतृत्व यहीतर्फ केन्द्रित भइरहेका र त्यतैतर्फ एउटा चाहिँ प्र्याक्टिस पनि त्यतातर्फ गइरहेका भएर हामी आम जनताले एउटा चाहिँ गणतन्त्र आइसक्दा समेत होइन, एउटा सङ्घीय ढाँचामा मुलुक गइसक्दा समेत एउटा चाहिँ गणतन्त्र र चाहिँ एउटा सङ्घीयताको हामीले फाइदा लिन सकेका छैनौँ। र अहिले पनि हाम्रो समग्र देशको राजनीति एउटा संविधान र ऐन कानुन भन्दा पनि एउटा नेतृत्वको इर्दगिर्द जुन घुमेर बसेको छ, यो समग्र एउटा चाहिँ पार्टी पद्धति र यो एउटा गणतान्त्रिक व्यवस्थाको लागि नै यो प्रत्युत्पादक र यो घातक सिद्ध हुनेछ र यो हुनेतर्फ चाहिँ आम नेतृत्व गइरहेका छन्। अहिले यो कोरोनाको कहरको बिच सरकारको ध्यान कोरोनामा हुनुपर्थ्यो, त्यो हुन नसके सरकार सत्ता कसरी जोगाउने र सरकारभित्रका नै एउटा पार्टीका नेतृत्वहरू चाहिँ आफू फेरि त्यो सत्तामा कसरी जाने भनेर जुन एउटा व्यक्तिगत इगोमा घम्साघम्सी परेको छ, यो आम नेपाली जनताको हितमा छैन, संविधानवादको हितमा छैन र यो देशकै हितमा छैन। यो चाहिँ खालि के छ भन्दा प्रचण्ड र केपी ओलीको कसले पावर चाहिँ लिने भन्ने एउटा पावर सेयरिङको लडाइँ हो, सत्य सङ्घर्षको लडाइँ।
शक्ति सङ्घर्षको लडाइँ मात्रै हो। अब यति बेला के भनिन्छ भने झम्सीखेल, खुमलटार होइन र निर्मल निवासमा वरिपरि, सरी शीतल निवास र अझै कतै कता होइन यता निर्मल निवास वरिपरि पनि थुप्रै हिन्दी भाषाहरू गुन्जिन थालेका छन् रे। यसो कान लगाएर सुन्यो भने हिन्दी भाषा थुप्रै सुनिन्छ भन्छन् नि। अब भारतको यसरी ठाडै रूपमा नेपालको राजनीतिमाथि गरिएको यो हस्तक्षेपलाई नेपाली जनताले बुझ्नुपर्छ कि पर्दैन?
हेर्नुहोस्, आम नेपाली जनताले जहिले पनि एउटा सरकारलाई राम्रो कामको लागि सहयोग र सदिच्छा गरिराखेकै हो। इभन केपी ओली सरकार चाहिँ 1.5 वर्षसम्म जुन बनेर आयो, आम जनताले र हामीले पनि तपाईँ हामी सबैले एकदम यो सरकारबाट बहुमूल्य आश पनि गऱ्यौँ र एउटा सरकार पनि एउटा शून्य सहनशीलता भ्रष्टाचारकोमा गएर एउटा देश विकासमा जान्छ भन्ने जुन कल्पना गऱ्यौँ,
होइन, मैले भने असहमतिका पाटाहरू थुप्रै हुन्, तर घर झगडा त घरभित्रै मिलाउनु पर्थ्यो नि, बाहिरी हस्तक्षेप त नेपालीहरूलाई सह्य हुँदो रहेछ त।
होइन, नेपाली जनतालाई त्यो निश्चित रूपमा सही हुँदैन। र यही नेतृत्वको अहिले यो सत्ता लुछाचुरीको कारण हेर्नुहोस्, आम जनताले यो नेतृत्वप्रति समग्र नेतृत्व, चाहे नेकपाका अध्यक्ष प्रचण्ड हुन्, चाहे माधव नेपाल, चाहे वामदेव गौतम, चाहे केपी ओली, चाहे शेरबहादुर देउवा र एउटा समग्र एउटा पद्धति सिस्टमैप्रति यो वितृष्णा जगाएको छ र यो यही नेतृत्वले चाहिँ योतर्फ देशलाई लाँदैछन्। र अहिलेको यो एउटा चाहिँ पदको लागि चाहिँ यस्तो कोरोनाको महामारी बिच एउटा सरकार चाहिँ अथवा हाम्रो चाहिँ सीमा अतिक्रमणको विरुद्ध भारतलाई चाहिँ एउटा नक्सा प्रकाशित गरेर एउटा सरकारले राष्ट्रिय एकता देखाउन खोजेको थियो।
जस्तो यही कोरोनाकै बिचमा हामी भारतसँग एउटा अघोषित युद्ध लड्नु पर्यो होइन, त्यसमाथि पनि नागरिकता विधेयक ल्याउँदा पनि देशभित्रका व्यक्तिहरूसँग पनि लड्नु पर्यो होइन, देशकै नागरिक भनिएका व्यक्तिहरूसँग पनि लड्नु पर्यो।
हजुर,
अब त्यसमाथि पनि यो कोरोनासँग त विपक्षी दलका नेताहरू होइन, सत्तारूढ दलकै नेताहरूले पनि सहयोग गरिदिनु पर्थ्यो, समर्थन गरिदिनु पर्थ्यो नि प्रधानमन्त्रीलाई, होइन र?
निश्चित रूपमा त्यो गर्नु पर्थ्यो। दुर्भाग्यवश अहिले पनि भन्नुपर्छ हामी कहाँ त्यो संस्कार विकास हुन सकेन र एउटा हाम्रो नेतृत्वले चाहिँ एउटा समग्र राष्ट्रको हित र एउटा जनताको हितमा कहिल्यै ध्यान दिएन र नेतृत्व जहिले पनि आफू सत्तामा कसरी रहने र त्यहाँबाट कसरी अर्थोपार्जन गर्ने र एउटा चाहिँ एउटा आफ्नो वंश होइन एउटा गुट कसरी चलाउने भनेर जुन नेतृत्व गयो, यो नै समग्र एउटा पार्टी पद्धति, गणतन्त्र र एउटा जनताको लागि दुर्भाग्यपूर्ण अवस्था हो। यो अवस्थाबाट नेतृत्व नसचिने हो भने हेर्नुहोस्, अब आगामी दिन चाहिँ एउटा नेकपाको लागि पनि हो अहितकर छ, दुर्भाग्यपूर्ण अवस्था आइरहेको छ र समग्र एउटा संविधान र गणतन्त्रको लागि पनि यो दुर्भाग्यपूर्ण अवस्था आइरहेको छ।
ठिक छ, म अझै फेरि पनि त्यहाँ आउँछु, त्यो कानुनी पाटोमा हामी अन्तिममा जाने प्रयास गर्दैछौँ। अब मलाई यो भनिदिनुहोस्, केपी ओलीको विकल्पमा अहिले उछालिएका नेताहरू जस्तै वामदेव गौतम, माधव कुमार नेपाल र प्रचण्ड यी अथवा झलनाथ खनालको पनि नाममा होला, यी नेताहरू चाहिँ ओलीभन्दा ठिक होलान्, बेटर होला नेपालको लागि, आजको भन्दा, आज भइरहेको कामभन्दा अथवा केपी ओलीले गरिरहेको कामभन्दा अझै बेटर गर्लान्?
हेर्नुहोस्, अब यो कसरी मैले भन्नुपर्छ भने मैले विगतदेखि अन्त पनि भनिआएको छु, हाम्रो देशमा एउटा नेतृत्वको खडेरी नै पर्यो। किन पनि भने एउटा नेतृत्व चाहिँ सत्तामा एउटा केन्द्रित भएर एउटा आफ्नो हैसियत बनाउनु मात्रै नेतृत्व उत्पादन भयो र समग्र देश र एउटा प्रणालीलाई सुधार गर्न एउटा पद्धति बसाल्न कुनै नेतृत्व यहाँ जन्मेनन्, त्यो दुर्भाग्यपूर्ण अवस्था हो। र अहिले केपी ओलीले चाहिँ एउटा भ्रष्टाचारको अलिकति नियन्त्रण गर्ने हो र एउटा चाहिँ हँसी मजाक हिसाबले नगर्ने पनि अहिले केपी ओलीको विकल्प खोज्नुपर्ने अवस्था होइन र
केपी ओलीले भ्रष्टाचारीको मुख ढाके होइन प्रायः।
अलिकति मुख ढाकेर एउटा चाहिँ केपी ओली चाहिँ एउटा अब दम्म भन्ने कुरा चाहिँ दुई तिहाई भने कस्तो हुन्छ नि, मै सर्वेसर्वा भन्ने हिसाबले जो उहाँ प्रस्तुत हुनुभयो गोलीको रूपमा होइन, त्यो चाहिँ उहाँहरूले सुधार्नुपर्छ। र अहिले चाहिँ यो त्यसपछिका अरू नेता भन्नु पनि हेर्नुहोस्, यहाँ कोही दुधले नुहाएका छैनन्। नेकपाका चाहिँ अर्का अध्यक्ष पुष्पकमल दाहालले चाहिँ 34 अरबको भ्रष्टाचार गरे क्यान्टोनमेन्टको अख्तियारमा फाइल छ र उहाँले 17,000 मान्छे चाहिँ एउटा शहादत भन्नुहुन्छ, तर मारेर चाहिँ यहाँसम्म आइपुग्नु भएको हो।
र माधव नेपाल देखि लिएर वामदेव गौतमसम्मका हेर्नुहोस् अनियमितता भ्रष्टाचारका होइन यी कुराहरू, जस्तो अस्ति बालुवाटार काण्डमै माधव नेपालसम्मका कुरा एउटा नीतिगत निर्णय भनेर आइसके भनेपछि केपी ओलीको विकल्प निरीह विकल्प रूपमा उनीहरू पनि होइनन्। तर अब यो कस्तो छ भने हाम्रो देशमा
जस केपी ओली भन्दा राम्रा छन्,
होइन अब राम्रा छन् म भन्दिनँ, तर अब केपी ओली भन्दा चाहिँ उनीहरू राम्रा छैनन् होइन। अब केपी ओलीले चाहिँ दुई तिनवटा कुरा सुधार्ने हो भने उहाँले गर्न सक्नुहुन्थ्यो। अहिले दुर्भाग्यपूर्ण अवस्था चाहिँ के भने केपी ओली पनि त्यो लाइनमा जान सक्नु भएन। अब कुन एउटा स्वार्थ समूहले दिएन अथवा कसले दिएन, त्यो रूपमा जान नसक्नु भएको भएर एउटा अलोकप्रियताको फाइदा उठायो।
जस केपी ओलीलाई अलोकप्रिय बनाउनको लागि भ्रष्टाचारका काण्डहरू केपी ओली नजिककै व्यक्तिहरूले माथि लिएर आइरहन्छन् बारम्बार,
एउटा दलभित्रबाट त्यसले गर्दा केपी ओलीलाई कमजोर गराएको निश्चित रूपमा हो। र उहाँको नजिकका मान्छेहरू चाहिँ एउटा सिस्टम पद्धति भन्दा पनि एउटा आफ्नो फाइदाको लागि जो बेसी लागेका छन्, त्यसले गर्दा केपी ओलीलाई समग्र बदनाम गराएको र केपी ओलीको एउटा चाहिँ लहरीपन त्यो जुन जिस्किने बानी छ नि त्यसले गर्दा पनि आम जनतामा यो सरकारको अलिकति विश्वसनीयतामा चाहिँ कमी भएको अवस्था हो।
बेसी लागे।
र यसपछिका आउने नेतृत्व पनि केपी ओली भन्दा कुनै फरक छैन र उनीहरूले पनि भोलि चाहिँ एउटा संविधान एउटा सिस्टम बसाल्छन् र एउटा जनतालाई चाहिँ सुख दिन्छन्, कुनै पूर्वाधार विकास गर्छन् भन्ने स्पष्ट रूपमा नदेखिरहेको अवस्थामा अब हामीले चाहिँ एउटा समग्र चाहिँ एउटा यो व्यवस्थालाई चाहिँ खिलाफ हुने गरी नेतृत्व गइरहेको र जनमत त्यतातिर चाहिँ लगिरहेको देखिन्छ। र यो आगामी दिन चाहिँ एउटा यो सत्ताको अहिले जुन यो फोहोरी खेल भयो यसले गर्दा चाहिँ एउटा राम्रो त निश्चित रूपमा हुने देखिँदैन, यो नराम्रोतर्फ चाहिँ जाँदैछ। र अहिले यो सत्ता ढाल्ने चलखेल हुनु भने चाहिँ यो आफैमा एकदम नराम्रो हो यो अवस्था
कोरोनाको कारणले जनताहरू खान नपाएको अवस्थामा, ब्याङ्कको किस्ता तिर्न नसकेको अवस्थामा, घर भाडा तिर्न नसकेको अवस्थामा राजनीतिक फोहोरी खेलमा लाग्नु चाहिँ पक्कै पनि देश र जनताको हितमा छैन भन्न खोज्नुभयो।
होइन, पक्कै पनि छैन। अहिले त के थियो भने देश र जनतालाई केन्द्रबिन्दुमा राखेर कोरोनामा कसरी चाहिँ एउटा प्रभावकारी उपचार पद्धति दिने, जनतालाई ब्याङ्कको ब्याजदेखि कहाँ सहुलियत कहाँ सुविधा दिने। हेर्नुहोस् हाम्रो अर्थमन्त्रीज्यू
अरू देशले त तपाईँको अमेरिकाले भनौँ, अब अमेरिकाको लेभलमा त हामी जान सक्दैनौँ होला, तर इभन भारतले समेत आफ्ना जनताहरूलाई केही न केही सहुलियत प्रदान गरिरहेको छ होइन।
होइन,
हाम्रो त यहाँ 5 किलो जस्तो चामल बाँडिएको छ, त्यतिमा सकियो अरबौँ।
हाम्रो देशको नेतृत्व पनि त्यतातर्फ जान सक्छ। हाम्रो देशका अर्थमन्त्री एउटा विद्वान हुनुहुन्छ, तथापि उहाँले कहिले पनि एउटा जनता हितको लागि प्याकेज ल्याउनु भएन। हाम्रो देशका प्रधानमन्त्री जीवन चाहिँ एउटा राजनीतिमा चाहिँ त्याग र बलिदान गरेर आउनु भएको छ, तथापि उहाँले देश र जनताको लागि सोच्न सक्नु भएन। आफ्नो एउटा गुट र एउटा सत्तालाई चाहिँ कसरी चाहिँ जोगाउने र यो पछि पनि शक्ति कसरी आर्जन गर्ने, सत्तामा कसरी टिक्ने
तर सत्ता जोगाउनु पनि केपी ओलीले देश र जनताकै पक्षको लागि होइन र, मतलब आफ्नै निहित स्वार्थको लागि भन्दा पनि देश र जनताको लागि म केही गर्न सक्छु कि भन्ने हिसाबले सत्ता जोगाउन खोजेका हुन् कि अब म अझै पनि कमाउन सक्छु, म रमाउन सक्छु भन्ने हिसाबले होला।
होइन। यस्तो हो अहिले होइन, उहाँले अझ पनि म रमाउन सक्छु भन्ने हिसाबले सत्ता जोगाउन खोज्या भएर एउटा दुर्भाग्यपूर्ण अवस्था बन्यो। एउटा देश र जनताको लागि उहाँले पनि एउटा देखाउनु खोज्नु भयो जस्तो मैले भने होइन। अब एउटा जनताको पनि चाहना थियो, अब नक्सा उहाँले प्रकाशित गर्नु, त्यसमा हामीले पनि एकदम उहाँको स्वागत गर्छौँ। तथापि उहाँले त्यसतर्फ पनि जान सक्नु भएन र कोरोनाको एउटा चाहिँ प्रभावकारी व्यवस्थापनतर्फ पनि सरकारलाई लान सक्नु भएन। एउटा भ्रष्टाचारको चाहिँ एउटा चाहिँ सेटलमेन्ट गर्ने अथवा त्यतातर्फ चाहिँ कारवाही गर्नेतर्फ पनि जान नसक्नु भएर उहाँ जनता बिच लोकप्रिय कम हुनुभयो।
तर भ्रष्टाचारको कुराहरू थुप्रै उठिरहँदाखेरि भ्रष्टाचारको कार्यान्वयन गर्ने होइन अथवा कारवाही गर्ने, कार्यान्वयन गराउने निकायहरू चाहिँ फेरि मौन बस्दिन्छ नि त। प्रधानमन्त्रीले मौन बस्नु भनेर निर्देशन दिएका होला नि त, अथवा ती त स्वतन्त्र संवैधानिक निकायहरू हुन् नि।
अब संविधानले चाहिँ
तपाईँहरू जस्तो अधिवक्ताहरू हुनुहुन्छ, त्यहाँ तिनीहरूले चाहिँ स्वतन्त्र रूपले काम गरेनन् भने त्यहाँ रिट हाल्ने, उनीहरूलाई प्रेसर दिने तपाईँहरू जस्तो व्यक्तिहरू हुनुहुन्छ।
यसमा भ्रष्टाचार निवारण 59 र एउटा चाहिँ अख्तियार अनुसन्धान आयोग ऐन 48ले एउटा अख्तियारलाई स्वतन्त्र निकायको रूपमा परिकल्पना गरेको छ, हाम्रो देशको संविधानले पनि गरेको छ। तथापि हाम्रो देशमा के भयो भने एउटा संवैधानिक निकायमा पनि जो भागभन्डा गरेर ल्याउने प्रविधि आयो होइन, त्यसले गर्दा चाहिँ एउटा संवैधानिक अङ्ग पनि एउटा स्वतन्त्र रूपमा भएर काम गर्न नसकिरहेको अवस्था र जनताले त्यतातर्फ विश्वास गर्न नसकेको अवस्था त बनेको छ
त्यसको काउन्टरमा तपाईँहरू लाग्नु पर्थ्यो, सकिएन थियो।
होइन। अब यस्तो हो, हेर्नु, समग्र एउटा राज्य सत्ता चाहिँ एउटा इन्स्टिट्युसनलाई चाहिँ एउटा सिस्टम बसाल्नभन्दा बिगार्न लाग्छ भने आम जनता र एउटा कानुनको विद्यार्थीले त्यसलाई खबरदारी गरेर झकझकाउनु बाहेक अरू के गर्न सक्छ र?
तर अरू थुप्रै कुराहरूमा तपाईँले राज्य सत्तालाई पनि च्यालेन्ज त गर्नुभएको छ नि।
होइन, अहिले पनि हामी एउटा लिगल्ली त्रुटि भयो भने जस्तो अब यही संसद विघटनै हुँदासम्म भोलि हामी नै समय सर्वोच्च अदालत गएर यो परिपाटी गर्नुहुन्न र यो सिस्टम बसाउनुहुन्न जान सक्ने भोलि च्यालेन्ज गर्ने ठाउँ छ र देश चाहिँ एउटा आर्थिक विकासतर्फ जानुपर्छ र न कि एउटा चाहिँ कानुनी उसमा र आफ्नो एउटा नैतिक दायित्व बिर्सिएर चाहिँ एउटा सत्ताको चाहिँ बाँडचुँड र लुछाचुँडीमा मात्रै जानुहुन्न भन्ने चाहिँ हाम्रो भनाइ र एउटा चाहिँ देशका जनताले चाहेको कुरा हो।
अझै पनि त
दुर्भाग्यवश पूर्ण देश त्यतैतर्फ गइरहेको छ अहिले पनि।
सतर्क गराउनको लागि तपाईँहरू हुनुहुन्छ। अब अन्तिममा केपी ओली यति बेला ठुलै दबाब आयो, अब कताको दबाब आयो थाहा छैन, अब पार्टीभित्रबाट पनि दबाब छ होइन, ठुला बाहिरी शक्तिहरूको पनि दबाब छ। अब उहाँले हताश मनस्थितिमा हिजो संसद अधिवेशन अन्त्य पनि गरिसक्नु भएको छ। अब केपी ओलीका कानुनी विकल्पहरू के के हुन्?
अब हेर्नुहोस्, केपी ओली प्रधानमन्त्रीको कानुनी विकल्प भने चाहिँ एउटा उहाँले अहिले पनि एउटा संसदमा जुन चाहिँ हाम्रो संविधानको धारा 100 मा एउटा चाहिँ भोलि महाभियोगसम्म आउन सक्ने अवस्था भयो भने त्यसलाई फेस गर्ने र त्यसको लागि चाहिँ एउटा चाहिँ बहुमत सदस्य आफ्नो तर्फ पार्न सक्ने एउटा विकल्प र अर्को विकल्प भने इभन संविधानले त्यो अधिकार दिएको छैन। हाम्रो संविधानको धारा 85 ले यो संसदको कार्यकाल चाहिँ सङ्घीय संसदको 5 वर्ष हुन्छ भनेर स्पष्ट किटान गरेर लेखेका अवस्थामा उहाँको चाहिँ एउटा संवैधानिक चाहिँ अङ्गको प्रमुख जुन राष्ट्रपति हुनुहुन्छ होइन कार्यपालिकाको, अब प्रधानमन्त्री कार्यपालिका प्रमुख, राष्ट्रपति एउटा संरक्षक हुनुहुन्छ, दुवैजनाको एउटा ट्युनिङ मिलिराखेको अवस्थामा भोलि संसद विघटनसम्म गएर एउटा 6 महिनाको लागि सङ्कटकाल लगाउने
संसद विघटन गर्ने प्रावधान संविधानमा उल्लेख छ?
होइन संविधानमा छैन। म अहिले पनि भनिरहेको छु, संविधानमा त उहाँले त्यो गर्न सक्नुहुन्न, तर एउटा एक्जिक्युटिभ पावर उहाँकोमा रहेको र एप्रुभ गर्ने राष्ट्रपतिले त्यो भोलि मानिदिएको अवस्थामा
जस्तो संविधानमा छ त्यो एक्जिक्युटिभ पावर राष्ट्रपतिको।
होइन छैन, तर प्रधानमन्त्रीले चाहिँ एउटा कुनै एउटा स्वास्थ्य सङ्कटकाल कुनै देखाएर लानुभयो भने राष्ट्रपतिले गरिदिनु भयो भने एउटा संवैधानिक सङ्कट आउँछ।
सङ्कटकाल लगाउनु र संसद विघटन गर्नु त फरक कुरा भयो नि होइन,
होइन, संसद विघटन गर्ने त हाम्रो संविधानले परिकल्पना गरेको छैन, त्यतातर्फ उहाँ जान सक्नुहुन्न।
परिकल्पना गर्नु।
अर्को विकल्प उहाँसँग भएको भने चाहिँ आफ्नो एउटा चाहिँ दललाई मिलाएर होइन, अब पदको लेनदेनको कुरा होला, अध्यक्ष प्रधानमन्त्री होइन गिभ एन्ड टेकका कुरा होला, त्यो लान सक्ने एउटा त्यो सहज विकल्प त्यो हो। अर्को एउटा कानुनी विकल्प भने त संसदमा अविश्वास प्रस्ताव ल्याउने र त्यो फेस गर्ने एउटा कानुनी बाटो त्यही हो। अर्को प्रधानमन्त्रीलाई हटाउने चाहिँ एउटा चाहिँ दलले चाहिँ संसदीय दलको नेता नरहने गरी हटाउनु पर्यो, साधारण सदस्य रहने गरी हटाउनु पर्यो र त्योतर्फ चाहिँ एउटा समग्र नेकपा गयो भने पनि एउटा पार्टी विभाजन हुने होइन, एउटा चाहिँ प्रधानमन्त्रीले भोलि संवैधानिक सङ्कट ल्याउने अवस्था आउँछ र त्योतर्फ जानु भने चाहिँ एउटा समग्र पार्टी र
भनेपछि तपाईँहरूको डाउट चाहिँ चोर बाटो कतैबाट संसद विघटन गरिन्छ कि भन्ने, संविधानमा प्रावधान नहुँदा नहुँदै पनि ओलीले कतै आफ्नो सत्ता टिकाउनको लागि संसद विघटन गर्छन् कि भन्ने तपाईँहरूको डाउट रह्यो।
हो त्यो हुनसक्छ भने त्यो खतरा त कायम छ, त्यो मडारिराखेको छ
तर त्यो संवैधानिक त्यस्तो खालको संवैधानिक व्यवस्था छैन भने त्यो कसरी आउन सक्छ त? मतलब
होइन। मैले अघि नै तपाईँलाई यसमा तर्क आम जनतालाई पनि राख्छु। अहिले प्रधानमन्त्री र राष्ट्रपति एउटा कुरो संविधान चाहिँ संसद नभएको अवस्थामा
भनेपछि अध्यादेश मार्फत
उहाँहरू अहिले सर्वेसर्वा हो, त्यो आएर एउटा चाहिँ संविधान र विधि प्रक्रिया मिचेर भोलि सरकार चाहिँ जान थाल्यो, त्यो गयो भने एउटा समग्र यो प्रणाली, गणतन्त्र प्रणाली, संविधान र एउटा देशको लागि चाहिँ यो दुर्भाग्यपूर्ण अवस्था आउँछ र यो आउनतर्फ नजाओस् भन्ने चाहिँ हाम्रो एउटा चाहना हो। भोलि यो जाँदैन भन्ने चाहिँ पूर्ण रूपमा संविधानले निषेध गरे पनि अब कति कुरा के हुन्छ भने कानुनले वर्जित गरेको छ भने पनि एउटा अधिकार भएको व्यक्तिले भोलि गर्न सक्छ कि भन्ने एउटा शङ्काको सुविधा चाहिँ त्यो छ,
संविधानलाई मिच्ने खालको अध्यादेश ल्याउन सक्ने सुविधा छ,
त्यो आशंका छ त्यो।
आशंका छ।
हजुर,
अब अन्तिमतिर होइन, यसरी भारतले चाहने बित्तिकै अथवा भनौँ बाहिरी शक्ति भारतै भनेर धेरै कोट गर्छु मैले, उहाँले पनि भारतै भन्नुभएको छ। भारतले चाहने बित्तिकै नेपालको प्रधानमन्त्री फ्याक्टै चेन्ज गरिदिने, नेपालको शक्तिहरूलाई होइन म आफूले चाहेको अनुरूप मोबिलाइज गर्न सक्ने भएपछि हामी साँच्चीकै सार्वभौम रहेछौँ भन्ने त देखिएन नि। हामी त अझै पनि भारतकै प्रान्त पो हौँ कि भन्ने जस्तो पो लाग्न थाल्यो सर मलाई त।
यो दुर्भाग्यपूर्ण भन्नुपर्छ। हाम्रो नेतृत्व मैले विगतदेखि भन्ने गरेको छु, जहिले पनि यो भारत परस्थ त्यहाँभित्रका यही व्यक्ति म नाम नतोकौँ होइन, जस्तो अहिले पनि यो चाहिँ भारतले चाहिँ अब एउटा जुन हाम्रो देशको नक्सा जारी गरिसकेपछि त्यो नक्सा रोक्न पनि उसले विभिन्न चलखेल गर्यो, नसकेपछि लास्ट आवरमा आएर मधेसवादी दलदेखि एउटा राष्ट्रिय सहमति बन्यो। त्यो बनिसकेपछि एउटा भारतले चाहिँ यसलाई एउटा हस्तक्षेप गर्न खोज्छ भन्ने कुरा कहीँ न कहीँ सबै जनतालाई हामीलाई पनि लागेको थियो। र अहिले प्रधानमन्त्रीज्यूले चाहिँ एउटा पदमा बसेर भारतले गर्न खोज्यो भन्न पनि हुँदैन थियो, त्यो हो भने पनि उहाँले त्योतर्फ नजान सक्नु पर्थ्यो।
तर त्यो देखियो भन्छ नि त, पैसाको पोको बोकेर 52 सालमा एमाले फुटाउने तत्त्वहरू अहिले फेरि यहाँ हाबी छन्, कुन कुन होटेलमा मिटिङ भइरहेछन् भन्ने कुराहरूको इन्फर्मेसन आएको छ नि त सर।
होइन, अहिले पछिल्लो होइन, अब पछिल्लो समय चाहिँ अहिले यो जुन यही बेलामा चाहिँ एउटा नक्सा जारी भएपछि सरकार ढाल्ने जो कुरा आयो,
जस भारतलाई प्रतिशोध लिनु चाहिँ छ केपी ओलीसँग,
होइन, त्यो त निश्चित रूपमा अब एउटा भारतले चाहिँ एउटा अतिक्रमण गरेका भूमि चाहिँ नक्सामा समेटिसकेपछि उसलाई त्यो हुनु स्वाभाविक पनि भयो उसले
उसले फेरि ठुलो आइडिया लगाएर लामो समयदेखि होइन ठुलो स्ट्राटेजी लगाएर मिचेको हो नि त, एकैचोटि मिचेको त होइन नि।
होइन। तर अब त्योतर्फ हाम्रो दलका सम्पूर्ण नेकपाका अरू नेतृत्व अब स्पष्ट रूपमा नभन्दा पनि एउटा त्यतातर्फको पनि एउटा काहीँ निर्देशकबाट हो कि तत्कालै ढाल्न, जस्तो कोरोनाको कहरको बिच एउटा भ्रष्टाचारलाई निर्मूल गर्नेतिर उहाँहरूको निर्देशन हुनुपर्थ्यो, त्यो कहिले भएन होइन। देशका जनतालाई सुविधा दिनेतर्फ स्थायी कमिटीका सदस्यहरूले कहिले बोले हामीले सुनेनौँ। खालि एउटा चाहिँ सत्ताको भागबन्डा र बाँडीचुँडीमा चाहिँ समग्र एउटा नेतृत्व जो केन्द्रित भइरहेका छ, यो चाहिँ एउटा आम एउटा देश जनता र एउटा हाम्रो संविधानप्रतिको यो सरासर एउटा चाहिँ बेइमानी हो र योतर्फ नेतृत्वहरू गइराखेका छन्। यो सचिनुपर्छ र योतर्फ नेतृत्व नगएर नसचिने भने आगामी दिन समग्र यो चाहिँ एउटा प्रणालीको नै खिलाफ जनमत जान सक्ने अवस्था बन्छ। त्यो भने चाहिँ एउटा सम्पूर्ण देश र जनताको लागि दुर्भाग्यपूर्ण अवस्था बन्छ।
हस् सर, निकै महत्त्वपूर्ण विषयमा आफ्ना विचारहरू राखिदिनु भयो, धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई र तपाईँको टेलिभिजनलाई पनि मेरा केही दुई चार कुरा राख्न अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।